बिचरा मिलिट्रीहरू, नेताहरूको लिडर, देशको लिडरहरूको अर्डर मानेर लडाइँ सुरु गर भन्दा सुरु गर्छ। सिमानाको कुरा गर्दाखेरि सिमाना पाएँ भन्छ। यो लडाइँ कस्तो खालको लडाइँ रहेछ भने जसको जित्यो त्यही देश आफ्नो बनाउने खालको लडाइँ रहेछ। तर जसले जे जिते पनि, जुन देश जे गरे पनि यही पृथ्वीमा कब्जा गर्ने हो, यही पृथ्वीमा मर्ने हो। त्यस कारणले मलाई त के लाग्छ भने यो संसारमा शान्ति होस्, शान्ति, सुख शान्ति, सबले खानु लाउनु पुगोस्। मेन कुरा चाहिँ खानु लाउनु हो। देश विकासको कुरा आउँछ। अब देश विकास थुप्रो हुनु पर्दैन। खानु लाउनु र काम दाम भयो भने देश विकास त्यसलाई भन्छ। जहाँसुकै रोड खोलेर त्यसलाई विकास भन्दैन। अब देश विकास कसरी भयो भन्छ, अब सुबिस्ता त भयो नि। अब पैसा झन् झन् महँगो पर्ने भयो, सामानहरू महँगो पर्ने भयो, खर्चिलो बढी हुने भयो। त्यस कारणले देश विकास पनि दैलोसम्म गाडी आउनै पर्छ भन्ने कुराहरू त्यसलाई विकास भन्दैन। त्यही गऱ्यो भने आफ्नो जिउ बिग्रिन्छ। हामीले हिँड्नु ट्राई गर्नुपर्छ। आफ्नो जिउलाई अलिकति तालिम पनि दिनुपर्छ। तालिम बिना त हामी बाँच्नु पनि गाह्रो छ। कि बारीमा काम गर्नु सक्नुपर्छ, कि नभए भने कुद्नु सक्नुपर्छ, कि नभए भने हिँड्नु सक्नुपर्छ उमेरमा। जब 40 वर्षभन्दा अगाडिको मान्छेहरू अहिले नै बुढा भयो भनेर बसिरहेको देख्छु म। त्यसो गर्नु हुँदैन। म अहिले 78 भएँ र पनि मलाई आँट आउँछ। तर मेरो आँट कस्तो खालको आँट भने पैसा कमाउने आँट होइन, कसरी यो पृथ्वीमा शान्ति हुनु सक्छ भन्ने हिसाब मलाई आउँछ। त्यसैले म साधारण मान्छे भएर चाहिँ नि मेरो कुरा कसैले पत्याइदिँदैन। यहाँ चोर्ने मान्छे, अलिक नाम चलेको मान्छेले बोल्यो भने सबले त्यो कुरा सुन्छ। म जस्तो साधारण मान्छेको मेरो कुरा कसैले सुनिदिँदैन। तर मेरोमा धेरै दिमागहरू छ शान्तिको बारेमा र जिन्दगी कसरी बिताउने जिन्दगीको बारेमा। त्यस कारणले हाम्रो समाज बिग्रेर गएको छ। म यो समाजलाई सम्झाउन चाहन्छु, सम्झाएको। खानु र लाउनु पुग्ने बित्तिकै मान्छे धनी हुँ भनेर ठान्नु हुँदैन। भोलि पनि बर्खा आउँछ, पर्सि पनि बर्खा आउँछ। हामी चल्नुपर्ने काम चाहिँ कसरी चल्नुपर्छ भने पृथ्वीको हिसाबले चल्नुपर्छ। गहुँ रोप्यो, कति महिना रोक्छ, कति महिना हामी पर्खिनुपर्छ, त्यही हिसाबले हामीले जिन्दगी बिताउन सक्नुपर्छ। हामीले यो सोच्नु हुँदैन कि म 10 वर्षसम्म खाने अहिले कमाउँछु भनेर सोच्नु हुँदैन। मेरो छोराछोरी सुखमा राख्छु भनेर सोच्नु हुँदैन। त्यो छोराछोरी भोलि पर्सि बाउआमा मरेपछि त्यसको छोराछोरीको काम छैन, त्यसको पागल भएर मर्ने, हार्ट एट्याक भएर मर्ने हुन्छ त्यो छोराछोरीहरू। त्यस कारणले जो जति धनी भए पनि खेती काम गर्नु चाहिँ सिक्नै पर्छ, सिकाउनु पर्छ। एक्जाम्पल म एउटा यो अब यो उसमा काम नगर्ने मान्छेहरूको बारेमा कुरो गर्दा काम नगर्ने मान्छेहरूको हात चिल्लो राम्रो हुन्छ। तर अहिले हामीले त्यो काम गर्ने मान्छेले खिसी गर्ने चलन छ हाम्रो। खासमा हो भने काम गर्ने मान्छेलाई हामीले हल्का बढाइ गरेर उसलाई एकदम खुसी बनाउन सक्नुपर्छ, उसलाई रेस्पेक्ट गर्नुपर्छ काम गर्ने मान्छेहरूलाई। काम गर्ने मान्छेले हाम्रो समाजमा के भन्छ भने ऊ त गरिब भएर काम गरेको, खानु लाउनु नभएर काम गरेको भन्छ। त्यो होइन, तिनीहरूले काम गरेर त धनीहरूले अलिकति आनन्दसँग बस्न पाएको छ नि। धनीहरूले काम गर्नु सक्छ त? बारीमा भएर काम गर्नु सक्छ? म त्यहाँ च्यालेन्ज गर्छु। अब त्यहाँ काम गर्नु सक्छ भने बारीमा निस्केर काम गर न अनि। त्यस कारणले के भने सामान किन्दा पनि, खानेकुरा किन्दाखेरि महँगो भयो भने हुँदैन। जो महँगो भयो भन्छ त्यसले त्यही आफ्नै पैसा खाए हुन्छ। त्यो पैसा किन किन्ने, पाथीको हिसाबले कि केजीको हिसाबले किन सामान किन्ने, किन महँगो भयो भन्ने। जो मान्छे काम गर्नु सक्दैन त्यो मान्छेले जति भन्यो उति तिरेर खानु सक्नुपर्छ। हो, त्यसलाई भन्छ हामी धनी। 1 किलो चिनीको 1000 रुपियाँ पऱ्यो भने तिर्नु सक्नुपर्छ, त्यसलाई भन्छ हामी धनी। त्यस कारणले जो मान्छे काम गर्दैन त्यही मान्छेले बढी महँगो भयो भन्छ, उनीहरूले नियम राख्नु खोज्छ। त्यो नियम अब लागु हुँदैन अबदेखि। अबदेखि गरिबहरू पनि धेरै आँखा खोलिसक्यो। यसपालिको चुनावमा हेर्नुहोस्, चुनाव कस्तो भएर गयो त अब।
अब यो पोलिटिक्सको कुरा गर्दा नेपालमा हाम्रो सोलुखुम्बु जिल्लामा नेपाली काङ्ग्रेसको सिट पाएको, सिट जोगेको छ यहाँ। यहाँको हाम्रो मेयर नामग्याल जङ्बु शेर्पाजीले नराम्रो काम गरेको भएदेखि, हरेक वडामा उसले विकास नगरेको भएदेखि नेपाली काङ्ग्रेसको सिट यहाँ बाँच्नु सक्दैन थियो। उहाँले, नामग्याल जङ्बु मेयरले काम राम्रो गरेर नै यहाँ नेपाली काङ्ग्रेसको सिट थामेको भन्छु म। नेपाली काङ्ग्रेस घमण्डी हुनु बेकार छ। मैले जितेँ भन्नु बेकार छ। तल काम गर्ने मान्छेले राम्रो काम गरेर जितेको भन्नु भनेर माथिको नेताहरूले बुझ्नुपर्ने छ। माथिको जुन केन्द्रको नेताहरूले म आफै जितेँ भनेर ठान्छ, तर ऊभन्दा तलको मान्छेहरूले राम्रो काम गरेको उनीहरूले थाहा हुनुपर्छ। त्यस कारणले काम गरेमा जो मेयर भए पनि, जुन वडामा जसले जो जे भए पनि, जस्तो पदमा भए पनि सत्यले काम गर्नुभयो भने पब्लिकले मन पराउँछ र तपाईँहरू जित्छ, तपाईँहरू सिट पाउँछ, भोट हुन्छ र माथि केन्द्रमा गएर मोजमजा गर्नु पनि पाउँछ। तपाईँहरू टेबल ठटाएर काम गर्नु सक्नुपर्छ। तलको मान्छेले काम राम्रो गरेन भने माथि जति उफ्रे पनि कामै छैन। तलको नेता भन्नेहरू चाहिँ वडाको नेता र जिल्लाको नेताहरू भन्ने चाहिँ रुखको एउटा जरा जस्तो हो, हाँगाको। भनेको अर्थ कस्तो भने एउटा रुख जरा बिना रुख के भुइँमा उभिनु, ठिङ्ग उभिनु सक्दैन। जराले नै थामेको छ, जरा बलियो भएको छ। त्यही कारणले तलको जरा बलियो भयो भने मात्रै देश विकास भयो भन्नु सक्छ। हरेक वडाको, हरेक जिल्लाको मानिसहरूले खाना लाउन पुग्नुपर्छ। र भोट हाल्दा पनि अबदेखि आफ्नो इच्छाले भोट हाल्ने हो। कसैले फकाएर यता हाल भनेर हाल्यो भने राम्रो मान्छे चुन्नु सक्दैन हामीले। त्यस कारणले भोट हाल्दा पनि ठुलो ख्याल गर्नुपर्छ हामीले, ठुलो मनमा राख्नुपर्छ, मनमा सोच्नुपर्छ। फलानाले दबाब दिएर त्यसले म 10 रुपियाँ दिन्छु, म मासु भात दिन्छु, भोट यता हाल भन्यो भने त्यसले त्यही लाटाले गर्दाखेरि सारा संसारको नेताहरू, राम्रो नेताहरू चुन्नु नसकेर नराम्रो नेता, भ्रष्टाचार नेताहरू चुनिन्छ। त्यही कारणले नेपाली जनताले एकदम ख्याल गर्नुपर्छ, होसियार हुनुपर्छ एकदमै भोटको टाइममा चाहिँ। कसैले दबाबमा यहाँ हाल भनेर यहाँ हाल्नु हुँदैन। धेरै जस्तो अहिले पार्टीहरू पनि धेरै च्याङ्की थाप्ने पार्टी भएको छ यहाँ, च्याङ्की थाप्ने दुनियाँभर पार्टी छ, च्याङ्की थाप्ने पार्टी। च्याङ्की केले भन्छ, पहिला जुवा खेल्दाखेरि मेरो पनि च्याङ्की थाप्छु भने म च्याङ्की थाप्ने हुन्छ। त्यही अहिले पार्टीहरू पनि त्यस्तै भएको छ। सरकारले राम्रो बुझ्ने मान्छेहरूले, यो देशमा धेरै बुझ्ने मान्छेहरू छन्, धेरै विद्वानहरू छन्, तर पार्टी कन्ट्रोल गर्न सकेको छैन। पार्टी पार्टी खोलेको छ। पार्टी पार्टी खोलेर के गर्ने? भोट बाँडेर गएको छ, राम्रो नेता चुन्नु सकेको छैन। त्यही कारणले म के भन्छु भने, भोट हाल्दा राम्रो बुझेर सोचेर मात्रै भोट हाल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, यो भोट चाहिँ यो नबुझ्नेहरूले मात्रै भोट हालेर जितेर गएको देखेँ मैले। बुझ्ने मान्छेले भोट हालेको हो भने यसपालि हामीले देखेन नि, यसपालि कस्तो लाग्यो त नि? यसपालिको जनताहरू धेरै बुझेको जस्तो लाग्यो मलाई। यो त एउटा हाम्रो एउटा सुझाव मात्र हो। र आइन्दादेखि हामीले के हुनुपर्छ भने, देशमा, कुनै देशमा लडाइँ भएर नेताहरूको पावरले गर्दा लडाइँ गरेर धेरै मान्छे मार्नु दिनु चाहिँ हुँदैन। हरेक देशबाट हामीले कराउनु सक्नुपर्छ। हामी खाना लाउनु मात्रै जन्मेको होइन, हामी गरिबमाथि मात्रै यहाँ फुर्ती नयाँ लुगा लाएर हिँड्नु जन्मेको होइन। हामी यहाँ सबै सोच्नु जन्मेको हो। सोच्नु शक्ति हुनुपर्छ, सोच्नु सक्नुपर्छ। के हो त जिन्दगी चाहिँ, के हो हाम्रो लाइफ, के हो भन्ने बुझ्नुपर्छ। त्यस्तो सोच्नेले मात्रै, सबैले सोच्नु शक्ति भयो भने मात्रै देश विकास भएर जान्छ। त्यही कारणले म के भन्न चाहन्छु भने, हाम्रो जुम्बेसीको मेसेज सुनेर सबैको दिमाग चेन्ज गर्नु हो भन्ने अनुरोध गर्दछु।